जस्तै एरिया अफ सर्कल, सर्कलको एरिया पत्ता लगाउनु छ भने हिजो हामी इन्टेजरवाला प्रोग्राम गऱ्यौँ होइन, आज फ्लोट अनि क्यारेक्टरवाला प्रोग्राम गर्छौँ। एउटा फ्लोटको अनि क्यारेक्टरको। जस्तै एरिया, सर्कलको एरिया पत्ता लगाउनु छ भने त्यो त फ्लोटमा हुन्छ नि पोइन्टमा। इन्क्लुड stdio.h, stdio.h। जस्तै हामीले चाहियो कि फ्लोटमा हुन्छ पोइन्टमा, फ्लोट। अब रेडियस अनि पाईको भ्यालु अनि एरिया, जस्तै रेडियस लिनलाई आर अनि पाई इक्वल टु 3.14। अनि जस्तै हामी एरियालाई क्यालकुलेट गर्छौँ होइन, त्यो एरिया ए त्यसो semicolon clear screen print f enter the value of radius slash n display गर्छ होइन, रेडियसको भ्यालु इनपुट गर्नलाई। रिड गर्नलाई चाहियो scanf percent f अनि एम पर्सेन्ट कुन भ्यालु स्टोर हुन्छ आरमा, एम पर्सेन्ट are colon. अनि हामी क्यालकुलेसन गर्छौँ a is equal to pi into r into r। यहाँ एमा क्यालकुलेसन छ एरिया, अब एरियालाई प्रिन्ट गरिदिन्छ, print f area of circle is equal to percent f फ्लोटमा छ। त्यसपछि ए को भ्यालु हामीले प्रिन्ट गरेको छ त ए सेमिकोलन, त्यसपछि गेट एफ, त्यसपछि सेमिकोलन अनि क्लोज। अब कम्पाइल गर्छौँ, अल्ट F9 successfully. अनि अब रन गर्छौँ कन्ट्रोल F9। हेर्नुहोस् enter the value of radius, जस्तै म 5 दिन्छु है, हेर्नुहोस् 50 25 25 त्यहाँ 75 समथिङ 78.5 आएछ। यस्तै यो भइसक्यो फ्लोटवाला होइन। अब एउटा क्यारेक्टरवाला प्रोग्राम गर्छु। जस्तै कुनै पनि क्यारेक्टर, एउटा सिङ्गल क्यारेक्टर लोवर केसबाट अप्पर केसमा कसरी कन्भर्ट गर्ने, त get char put char use गर्नलाई त्यहाँ यहाँ पहिला header file include ctype.h हाल्नुपर्छ। त्यसपछि यो रन गर्छ है, भोइड मेन, त्यसपछि क्यार, अब यहाँ जुन पनि भेरिएबलको नाम राख्न सक्छ, जस्तै म एउटा सिङ्गल क्यारेक्टर हुन्छ होइन, त एस लिन्छु अनि clear screen, त्यसपछि print f enter any character slash n line तल झार्नलाई अनि जस्तै हामी सिम्पल प्रोग्राम जस्तै इन्टेजर फ्लोटमा हामी scanf प्रयोग गर्छौँ। जस्तै यसमा इन्टर डाटा रिड गर्नलाई गेट क्यारको प्रयोग हुन्छ। जस्तै भेरिएबलको नाम एस छ, S equal to get char, get char। त्यसपछि हामी एउटा मेसेज प्रिन्ट गर्छौँ, printf the upper case the upper case of given character, given character को upper case। त हामी डाटा रिड गरिसक्यौँ गेट क्यार। अब पुट क्यार डिस्प्ले गर्नलाई put char to upper हामी यसको भ्यालु प्रिन्ट गर्छौँ, S gets bracket close। Compile गर्छौँ, alt F9 successfully run control F9। ल अब कुनै एउटा लोवर केस लेटर जस्तै म ए लिन्छु है, हेर्नुहोस् the upper case letter of given character A, एकचोटि फेरि हेर्नुहोस् एस ए लिन्छु फेरि हेर्नुहोस्। जस्तै अब स्ट्रिङ क्यारेक्टर इनपुट गरेर जस्तै जुन क्यारेक्टर इनपुट गर्छ त्यही क्यारेक्टर आउटपुट गर्न स्ट्रिङ, त एउटा स्ट्रिङ बनाउनुहोस् है, स्ट्रिङ जस्तै यहाँसम्म त सेम नै हुन्छ भोइड मेनसम्म, अनि स्टार्टिङ ब्राकेट, त्यसपछि क्यार कुनै नाम राख्नु, जस्तै म राख्छु स्ट्रिङ छैन, जस्तै यसमा राख्छु है, त्यसपछि क्लियर स्क्रिन, त्यसपछि print F enter, sorry यहाँ स्ट्रिङ छ, स्ट्रिङको साइज दिनुपर्छ है, कतिसम्म मतलब लिन सक्छ, जस्तै म 10 दिन्छु। Enter more than one character slash n। त्यसपछि अब इन्टर गर्छ होइन, त्यो रिड गर्नलाई गेट्स हामी यसमा यसले रिड गर्छ होइन, यसलाई स्टोर गर्छ एस, त्यसपछि printf your sentence slash n, त्यसपछि puts s, त्यसपछि gets s, gets, त्यसपछि क्लोज ब्राकेट। अब कम्पाइल गर्छु, alt F9 successful, control F9, enter more than one character, जस्तो म लेख्छु राम, हेर्नुहोस् यो सेन्टेन्स राम, एकचोटि फेरि हेर्नुहोस् सीता, सीता। आजको लागि यति नै। अब अर्को भिडियोमा if else, nested if, switch केसको बारेमा प्रोग्राम गर्छु है।